लु आमा बाला
आमा बाला भाइलाई मैले किनिदिएको छु। यहाँभित्र के होला तपाईँहरू गेस गर्नु होला, सुन छ कि चाँदी छ कि के छ यहाँभित्र? मैले भाइलाई होइन यस्तो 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 बोल्छु, अहिले त यस्तो छिटो बोल्ने बानी भएको छ कि मेरो।
यो चुरा देखाएर हिँड्नु ल। अब
यस्तो यो हावा नआएको झन् यस्तो दामी हुन्थ्यो कि मजाले, तर यतिकै पनि ठिकै छ। यस्तो काम त म मजाले गरिदिन्छु। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Pramila Shiva. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो। साथीहरू भ्लग स्टार्ट गरेर त्यो भागी त्यो कस्तो कुदिसक्यो जस्तो साथीहरू। अनि आज चाहिँ मेरो छुट्टी छ। आज चाहिँ किन यो ड्रेसमा छिन, आज किन घरमै बसेर स्टार्ट गरिरहेको छु भनेर सोच्दै हुन्छ होला। सो आज चाहिँ मेरो छुट्टी छ। अनि आज चाहिँ हाम्रो घरमा सानो फङ्सन, सानो कार्यक्रम, बेहुला सरको आज पास्नी। बेहुला मतलब को बेहुला भन्नुहुन्छ होला, यता छ बेहुला भाइ, म आजको बेहुला भन्नु। कालु, ए कालु ला, मैले एउटा त दिक्क लागेछ,
उसले क्या नदेखाए पनि हुन्थ्यो भन्छ, पर्मिलाले यहाँ आएर काम गर्न थालेपछि नदेखाएर हुन्छ।
नदेखाएर धर पाउँछ। सो साथी आज चाहिँ हाम्रो घरमा सानो फङ्सन छ, त्यही भएर चाहिँ म आज ड्युटी स्युटी पनि गइनँ। यसो छुट्टी नमिल्ने नमिल्ने कुरा हुँदैछ होइन, त्यही पनि जान्छु भनेर म त आएको। सो हाम्रो भाइको चाहिँ आज 6 महिना पुरा कम्प्लिट भएर आज भात खुवाइ छ बेहुला, त्यही भएर उहाँ बिहानै उहाँ नाचेको नाचेछ। अनि हिजो राति यहाँ मेहेन्दी लगाइदिएको यहाँ लागेको छ। यहाँ घरमै भएको भए चाहिँ म डेली भ्लग गर्थेँ, हिजो अस्तिदेखिको सबै काम गर्थेँ होइन। अब हिजो बेलुका आयो अनि त्यही भएर त्यस्तो भिडियो गर्न आजकै मात्रै गर्छु भनेर आजकै मात्रै गरिरहेको छु। अनि म भर्खर उठेको नि फेरि, ए म त यहाँ सबजना काम गरिरहेको छ, म त भर्खर उठेको। बिचरा यति धेरै माया मलाई, किन उठाउनु के होस् सुतोस् भनेर सुत्नु दिएको अरे। म
सिरानै भयो यो त।
जुरुक्क यहाँ कार्यक्रम सुरु हुँदैछ। यहाँ प्याज स्याज प्याज लसुन किन हेर्नु भाइलाई, म यहाँ दिदीलाई हेर्छु।
उता भाइलाई हेर न उहाँ भित्र।
यहाँ अब यहाँ खोर्सानी हाम्रो अङ्कलले फेरि
उठ्नु अनि यो सबै उयोले सार्नुपर्छ। अनि यहाँनिर यो
घाम भयो नि, यहाँ कुर्सीहरू
उठ्नु त अनि यो सबै
लिएर राखेको छ। यो त म उठ्नुभन्दा अगाडि लिएर राखिसकेको थिएँ। यति फास्ट छन् हाम्रो घरका मान्छेहरू। यहाँ फेरि धस्काउने काम, यस्तो काम त म मजाले गरिदिन्छु नि फेरि।
ट्याक्सी ड्राइभर नानी तिमी गाडी कुदाउँछौ?
बिचरा मेरो कालुलाई पनि कति दिनपछि भ्लगमा लिएको।
अहिले नि भाडा कुदाउँछु म। यी यसरी यसरी घुमाउनु पर्छ भाडा। ट्र्याक्टर कुदाउनु सिक्न गएको भाडा
मलाई किन आज मेरो बेबेवाला फिलिङ आउँदैछ हौ।
धर धर आची छोडा मेरो बाबुहरू मरेर किचेर
आमामा आमामा आमामा, भाइ कस्तो फिल हुँदैछ? मजा आउँदैछ कि क्या? मेरो बिहेमा पनि यसरी काम गर्नु ल,
धर धर।
नगर धर। साथीहरू हिजो मैले बेलुका लिएको डेकोरेसनको सामानहरू यहाँ थुप्रै छ। यहाँ अन्डा पास्नी छ फुलाउने, यहाँ बेलुन छ। यो बेलुन चाहिँ मैले यो रातो र गोल्डन ल्याउन खोजेको खास गरी, तर व्हाइट र गोल्डन भयो। अझ अर्को भन्दै थियो त दाइले त अँ हुँदैन भनेर जबरजस्ती यही लिएर आएको। कम्बिनेसन मिलाउनु खोजेको कि यो भयो, तर हुन्छ।
काम गर्दाखेरि भेटेको होइन, धेरै भेटेको पनि होइन। मलाई
दर्शकहरूलाई देखाइदिएन,
म दर्शक होइन हौ भाइ।
चट्टै देखाइदिएन।
हाम्रो आज पार्टी छ। यहाँ एउटा बेलुन
लौ भाइ, तिम्रो गर्लफ्रेन्डलाई देऊ, तिम्रो गर्लफ्रेन्डलाई देऊ न।
त्यो टेपले मात्रै हुँदैन कि डोरीमा गर्नुपर्छ। डोरी वारपारै भनेको त त्यहाँ मात्रै गरी चाहिँ झर्छ यो बेलुनको वेटले यो झर्छ, अनि बेलुनको वेट चाहिँ तन्नामा बान्नु भनेको थियो।
बेलुनको वेट कहाँ यहाँ लाउने हो त नि, यता पो लाउने हो त माथि।
वारपार एउटा डोरी लगा न।
त्यो टेप छैन, टेप
टेप छैन नि, यसलाई यो मात्रै थाम्छ कि त्यो बेलुनको वेट थाम्दैन।
कति राम्रो हो।
ए यता सुन्नु परेन, काँटीदेखि यहाँसम्म एउटा डोरी लैजा न अझै।
केले गर्नु
अनि बेलुनको वेट चाहिँ त्यसमा लगा।
तिमीहरूलाई चाहिँ के को 18 र 19 किन त?
होइन 20 होला, 20। त्यही त अस्ति भर्खर 19 लागेर 20, ए 20 लागेर
म अस्ति भर्खर 9 वर्ष भएको।
अस्ति हिजो भर्खर जन्मेको भन न बरु।
अघि भर्खर त जन्मेको म त।
पार्टी लुक कस्तो देखियो? वा अर्कै देखिन्छ नि।
तिमी लकी हुन्छ हुन्छ
हावा
के भन्छ लाग्नु खोइ के थाहा भयो मलाई थाहा नै हुँदैन। त्यसै भने जस्तो लाग्यो। नाम चाहिँ लिनुभयो। म चाहिँ कोपिला भनेको
बेलुन फुलाउनु जस्तो डर मलाई केहीमा लाग्दैन।
होइन, नाम चाहिँ टोक्नु नै भयो।
त्यो फुट्यो भने यस्तो डर लाग्छ कि।
मेरै आइरहेछ सबै छप।
त्यहाँ न
यो आलु ताप्नु लिएर आउन न, आलु ताप्नु त कहाँबाट लिएर आयो? यहीँबाट।
आँखामा लाग्यो भने त
अर्को भन्नु थिएन,
उता प्याज काटिरहेछन्।
माथि ल्याएर त सन्चै।
फेरि अर्को पनि अरे भन्न।
भाइ त के हो केटाकेटी।
त्योभन्दा अलिक ठुलो चाहिएको अर्को पनि।
बेलुनको भण्डार।
अब यसलाई चाहिँ यहाँ सन्चै देखा यसरी बाँधेर यस्तो गर्ने, यस्तो गरिदिने, अनि यस्तो गरेर
यहाँ थियो त।
यो व्हाइट र गोल्डनलाई मिक्स गरिदिने अनि बटारेर
कस्तै भन्नुभयो।
यस्तो गरिदिने।
यो व्हाइट र गोल्डनलाई मिक्स गरिदिने अरे।
आलु ताप्नु छैन।
लु भयो,
भयो।
हेर्न बेलुन नाच्दैछ।
अनि यति त
सो साथीहरू, हामीले चाहिँ यस्तो तरिकाले यति डेकोरेसन गरिसक्यौँ। गोल्डन र व्हाइट खतरा म्याच भएछ। सो साथीहरू, यहाँ बेलुनलाई चाहिँ सिधा यो बेडलाई यो डोरीमा होइन यसरी दुईटा जोड्याउने,
अरे एकछिन कालो कालो आयो त।
यता जाने, यताबाट राम्रो आउँछ, यताबाट
दुईमा नमिलेसी म त
यति चाहिँ देखाउँछ होइन, भिडियो चाहिँ भइरहेछ नि।
ए
यो बेलुनलाई चाहिँ यो डोरीमा यस्तो गर्ने, यो दुईटा जोड्याएर यस्तो गरेर यस्तो गर्ने, यसरी बटारिदिने। बटारिदिएपछि छ यत्रो लामो बनाइसकेँ मैले, देख्न सक्नुहुन्छ।
यो त त्यो
अब यसलाई उहाँ बाहिर लगेर यसरी टाँसिदिनु पर्ने हुन्छ।
यी भित्रबाट उडेर गएको बाहिर यो।
अँ यहाँभित्रबाट होइन, बाहिरबाट।
यो बाहुबलीको बेलुन हो। यहाँ देख्न सक्नुहुन्छ, डेकोरेसन गर्नलाई बेलुन ल्याएर ल्याइसक्नुभयो।
तिम्रो त आज त है
यी काम हुँदैछ।
यहाँ हेर न।
खत्तम भएछ, सारा मुड खराब गरिदियो।
तोबा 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 यो राख। सारा मुड।
ला यो त यहाँ नहुने रहेछ क्या हौ,
ए ममा
बाहिर गरौँ भने
क्या खतरा डेकोरेसन गरेको थियो, सब बिग्रियो नि।
जाऊ।
होइन, हाम्रो अरू नयाँको हो।
आज अनि गाडी भने मम्मीले मार्छ।
पल्लिया खान्छु भन्ने अरे।
यस्तो कुरा चाहिँ नगरौँ ल, अब पुरानो भने पनि।
आफ्नो मान्छेकोमा केही कार्य भयो भने म जाँदै जाँदिनँ त्यही पहाडमा क्या, पहाडमा।
कसकोमा? ए उहाँ अनि के भन्थ्यो? आउँदिनँ बुहारी त भन्थे।
यो त के
पूर्वाञ्चलमा काम गर्नेको हेर न डेकोरेसन।
खानै पाइँदैन अनि कसरी चाहिँ जानु त हौ अनि?
किन खान पाइँदैन?
अब बोलाएको
साथीहरू डेकोरेसन चाहिँ यस्तो भयो, हावाले उडाएर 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 यत्तिकोसम्म भयो। हेर्नु हेर्नु, यत्तिको भयो, हावाले उडाएर उडाएर कालो उठ्यो। ए हुन्छ, जुगाड, देशी जुगाड। एक लाख लाख परदेशी बोय। यस्तो यो हावा नआएको झन् यस्तो दामी हुन्थ्यो कि मजाले, तर यतिको पनि ठिकै छ, राम्रै देखिरहेको छ। चाहिँ यो वाइट बेलुन चाहिँ योसँग मिल्ने ल्याएको, अनि यो चाहिँ योसँग मिल्ने ल्याएको क्या मैले। अनि हाम्रो केटीहरू यहाँ चप्पटे बनाउँदैछन्, चप्पटे। आफ्नो त भोक लागेर आँखा निस्किन आँटिसक्यो। उहाँ हुँदाखेरि, म क्याफेमा हुँदाखेरि 8 बजे त खाजा खाइसकिन्छ नि त, अनि भोक लागेर रिङ्गटा लागिसक्यो। बेहुलाको आमाहरू त हेर न उहाँ चटक चुटुक परेर केही छैन।
काटेको नि
काटेको मात्रै गोलो गोलो छ यताभित्र।
बेहुलाको अर्को आमा फेरि उहाँ, बेहुला चाहिँ यहाँ कालु।
गाजर लिँदा।
कोक तिमीहरूलाई के कोक खाऊ यत्तिकै छैन, पानी खाऊ, पानी खाऊ।
कोकहरू ल्याइदेऊ न, भित्र छ त नि कोकहरू
भर्खर हालेको क्या।
अमिला त हाल्नै नपाए जसरी हालेछ।
ल्याइदेऊ न, एकचोटि चाखिदिउँ। सुमित्रा खुवाउ न।
छिटो आउनु है आमा। बेला भइसक्यो क्या सारा हौ राम्रै। यसले पुस्छ अरे, दिएकोलाई पुस्दैन नि त। सबैतिर पर्छ, अलिक पर
एउटा पातमा हालेर एउटा पत्ता लिएर त पर्मिला।
के को पत्ता ल्याऊ?
खै त लु त, अलिकति हाल्नु।
थाप्नु त मैले ए पिठो चाहिन्छ, खानेकुराहरू चढाइदिनु त।
के टोपी नलाइदिने दाइलाई?
भयो
हेर्दैछ उहाँ ठुलो ठुलो।
खुवाइदेऊ न, बेल्ने परुवा किन्न
ओहो आमा छोराको लुगा झन्डै मिलेछ त।
लु
लु आमा गर
आमा गला ला थुप्लो खायो एकखेप भयो।
अलिक खुवाइदेऊ न, एक बटुको छ
सबैले खुवाइदिने होला नि त नि।
थोरै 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 थोरै।
खाँदैछ। कम्ती खानुला, हावा गर्दैन थियो अनि। लु
आज मामा
खायो है खायो।
खायो खायो भाइले खायो, खायो खायो भाइले पनि खायो।
खायो नानीले खायो नि, आमा खायो नि।
त खुवाइदिए त खुवाइ।
टिकी टिकी ट्यास ट्यास
टोपी लगाएर खोइ झन् एउटा चस्मा किनिदिए भनेको मैले यसलाई
टोपी सानो भएछ।
ठुलो ठुलो मान्छे हुनु ल धेरै पढ्नु ल।
चस्मै किन्दिनँ के,
अलि ठुलो। ल
चस्मा किन्दै भनेको यसलाई।
कति मिठो गरी मुख मेटाउँदैछ।
लु
लु आजबाट भात खाने, दुध नखाने नि फेरि, खाँदैन खाने,
हो। दुध नखाने बहिनी एउटा पुस्ने ल्याउनु न,
एउटा यो न्यापकिन ल्याउनु पर्ने रहेछ हौ पुस्नलाई। न्यापकिन
दुध त छुँदैन छुने आज।
भित्र
छाक्न दिएको
हेर चप्पल पनि हेर न उहाँ चिटिक्क
टेबलतिर पेपरहरू ल्याउनु न।
ए खाएको खाँदैछ नि मजाले।
परेको।
खाँदो त रहेछ त।
अब चाहिँ भो अब चाहिँ
होइन खाओस् न।
उहाँ बेहुलो हिरो भइसकिसक्यो। यहाँ दिदी चाहिँ नाइट ड्रेसमै उफ्रिरहेको छ
अनि यसो
हात धुने पानी लिएर राखेँ एउटा केहीमा भाँडामा, सानोमा।
अब ल्याउने उठेर दामा त्यो दिनु
भाँडामा।
लु लगा।
के कस्तो छ लु लगा गरेर आए जस्तो गरेर म त लाग्दै पनि लु
बेहुलाको आमा जस्तो देखियो लु, छोराको आमा। लु लु यही हो छोराको।
हेर्न उहाँ मुख बिगाएर ला, ऊ मुख बिगारिसक्यो। चाहिँ के काट्ने हो क्या?
अब चाहिँ काट्ने हो, उल्टो उल्टो भयो ल, अब काटेर चटाइदिने हो।
अब काटेर खाने हो क्या, केक नगर न। केकको क्रिम थोरै चटाइदिनु।
बाबु समात लु।
थोरै मात्रै गम गम नखाइदिनु नि फेरि भाइलाई चाहिँ।
के छ आयो?
ठिक ठिक छ भन् भाइ। जो ज्योति लाम न अत्तेरिका हौ, अत्तेरिका साइली रिमाई इलास्टिकै नहुँदो रहेछ
यो केक चाहिँ कसले काटिदिने हौ?
के।
एउटा कुर्ता भए पनि लाएर चाहिँ आउनु पर्थ्यो।
दिदीले काट्नु पर्यो।
एकैछिनमा एउटा कुर्ता भए पनि लाएर आउँछु हौ।
लगा लु छिटो।
भाइको पास नै छ, दिदी चाहिँ यहाँ नाइटीमा कुद्दै थियो। अस्ति मैले नयाँ लिएको कुर्ता मामालाई देखि लगाइहाल्नु पऱ्यो क्या, अनि केक काट्नु पऱ्यो।
के होइन, केही नलागिकन फ्यास्सा परेर मात्रै अघि काम गर्दा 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 यति टाइम भइहाल्यो। होस् अब लगाइहाल्छु लुगा चाहिँ ल। त्यो साथीहरू म चाहिँ लुगा लगाइसकेँ, नुहाउन धुवाउनु चाहिँ म भ्याइनँ, कुर्ता मात्रै लगाएको। ल
भाइको बर्थडेलाई भनेर किनेर राखेको
नयाँ कुर्ताहरू देख्नु हो यहाँ। ल त कान्छी पक्डी।
अघि लाउनु नि। कस्तो त्यहाँ हालिदियो सुमित्रा सबै, के अरे प्याज स्याज दाना साना सबै त्यहाँ हालिदेऊ, अनि छुरीहरू पनि सबै त्यहीँ हालिदेऊ।
कस्तो कुर्ता मामाले किनिदिएको, दाजुले किनिदिएको हौ उहाँ मामालाई।
लु काम गर काम।
आउनु एकैछिन भन् खाइसक्यो।
यो क्या खास गरी मान्छेले यत्तिकै पड्काउनुहुन्छ अरे, यत्तिकै पड्किँदैन क्या, यसलाई यति यस्तो गर्नुपर्ने हुन्छ क्या साथीहरू। मान्छेले खास गरी त्यत्तिकै पड्काउँछ नि, त्यत्तिकै हुँदैन क्या।
त्यति गर्ने
यस्तो गर अनि यस्तो गरेपछि हुन्छ नि त। अन्त कागजसँगै बटारेको बटारेको गर्छन्, भएन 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 गर्छन्। देखाउनु त सुन्दा दिदी, त्यो बालौँ न सुरुमा।
छोरा छोरा चाहिँ ढ्याका त बिलाएर कति
लाइटर ल्याउनु
लाइटर खोइ
आमा, लाइटर ल्याउनु त।
मजाले बोल्छ।
मेरो यस्तो फिटिक्क पार्ने खालको पनि छ हौ।
किन रुको रुको गरेको तिमी?
हेर्नु मेरो त वर्षाको टोक्रीमा लाइटर छ हेर त।
भइदिएन भइदिएन के?
निद्रा पनि
निभाउनु पर्छ, निभाउनु अब।
कपाल हेर्न यहाँ।
केक डढ्यो भाइ, केक डढ्यो एउटा क्यान्डलले।
छिटो छिटो निभाउन, छिटो निभाउनु।
यतापट्टि गर्नु।
निभा।
वा यो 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 दुइटै बाल, यो दुइटै बाल।
भइसक्यो भइसक्यो भाउजू।
ह्याप्पी पास्नी भन्ने
बर्थडे मात्रै आउँछ के गर्नु?
ह्याप्पी बर्थडे पास्नी भन भाइ।
यतिखेर साडी बोकेर हिँडेछ दमिनी चाहिँ।
अर्को पनि दिन्छ।
होइन, मेरो चप्पल कसले
ला।
भाइलाई त हुँदैन।
म त देखाएन कान्छी। ला यत्रो नगर्नु छ नि हौ, ला
उता माइजूलाई माइजूलाई
यत्रो नगर्नु नि, मेकअप गरेको होला। यसरी गर्ने
सुमित्रा,
वा नानी,
बाबुलाई लगाइदिनु बाबु।
मजाले गर्न कान्छी।
ल हेर सुपारी चाहिँ
तोरी कलाई
जान्छ।
गर्छ।
हेर त छोरो हेर।
हुँदैन हौ, हुँदैन हौ।
मलाई त यो त बिहोरको जस्तो लाग्छ
ओ यता होइन उता।
मिल्दैन त यो त यस्तै।
बिहान काटिसक्छस् बिन्ता के?
अन्त के के हेरेर दिनु, सब्जी के बनाउने भन्नुहुँदैछ हौ, तैँले बहिनीलाई पनि याद छैन। मटर आलुको एउटा, मासुको एउटा, मासुभित्र छ दिनुपर्ने, के बनिसक्यो त?
लु आमा छोरी यता पोज गर्नु राम्रो आउँदो रहेछ।
मटर आलुको चाहिँ एउटा
बाई बाई।
आगोमा डढाउने रहेछ ल, आगो पो छैन त्यहाँ।
सो साथीहरू, म चाहिँ अब भाइलाई हिजो ड्युटीबाट अलिक पर जाँदा कोपिला
पानी दे न, उयो पानी
रोशन पासपोर्ट लगाइदिए त वाइफाई आइफोनको।
बिचरालाई तिर्खा लागिसक्यो होला। ड्युटीबाट हिजो हतार हतार दिउँसो एकछिन हतार हतार दिउँसो ड्युटीबाट आएर मैले के किनिदिएको छु त भाइलाई, यहाँ छ सामान, भिडियो भइरहेछ होइन, भाइलाई मैले किनिदिएको छु।
महादेव के त
यहाँभित्र के होला तपाईँहरू गेस गर्नु होला, सुन छ कि चाँदी छ कि के छ यहाँभित्र, मैले भाइलाई के ल्याइदिएको छु त। सो पैसा पनि दिनु पर्ला हौ होइन, 100 रुपियाँ चाहिँ थमाइदिनु पर्ला। 100 रुपियाँ चाहिँ दिन्छु मैले भाइलाई टिका लगाएर, 100 रुपियाँ मात्रै दिन्छु, अरू त दिन्न, मात्रै दिइरहेको छु। सो साथीहरू यहाँ के छ भने
वहीँ गएर एकचोटि लगाइदिएन, वहीँ गएर एकचोटि लगाइदिनु कि देखाइदिनुहोस्।
यहाँ देखाइदिनु। वा यहाँ देख्न सक्नुहुन्छ यहाँ यो यति यो इबिल I होइन, मलाई अर्को मलाई चाहिँ खुट्टाको कल्ली किनिदिन मन लागेको थियो कि, तर यो इबिल I देखेर मलाई मनै उयो भएन, अनि यही किनिदिन्छु भनेर यहीँ ल्याइदिएको क्या, कस्तो दामी छ देख्न सक्नुहुन्छ।
लु।
म गएर जाउँ टिका लगाइदिन्छु। खै रे दिदी?
हेर्दैछ।
खै म टिका लगाइदिन्छु भाइलाई। अब अलिक यता आइज त कोप्ले यहाँ।
लगाइदेऊ।
पैसा त 1000
1000, म त 2000 पनि बोक्छु।
1100 रुपियाँ ल्याइछ दिदीले ठ्याक्कै। मैले पनि अघि 3000 दिएँ।
कालु
भयो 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 भयो, आँखा पर्छ।
मुखमा हालिसकेछ अघि।
होसियार।
अलिअलि मात्रै लगाइदिन्छु ल,
हुन्छ
अलिक लगाइदिएन हौ खाजा।
त्यो पनि यसो चटाउनु।
लगाइदिन्छु ल। कालु ए लगाऊ आज,
तार्दा झन् राम्रो हुन्छ,
जसरी हुन्छ बनाउनु भन्न,
लगाऊ ल आज कालु,
राम्रो हुन्छ,
जसरी हुन्छ बनाउनु भन्न।
तारेको राम्रो हुन्छ
भयो भयो
चटाइ मात्रै दिन्छु ल।
के आमा?
मासु।
हुन्छ।
खाऊ आँगल आलु, अब
होइन कसरी बनाउँछन् बनाउनु। आमा अलिक खुवाइदिएर खाँदैन, कति मजाले खायो।
भयो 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 भयो।
भोक लागेको थियो कि क्या।
दुध खाना त्यस्तै दुध दिन्छु अब।
के खुवाइदिनु
बिमला खिर खुवाउँदा हुन्छ, खुवाइँदैन खाओस् आज।
भनेपछि दुध चाहिँ होइन भात
ल
लाउ कालु,
भात खाने रहेछ यसले।
लाउ पक्ल पक्ल।
हातमा लगाइदिएन, च्याप्पै समाउँछ।
ल ल ल मुखमा मुखमा हेर्न बिमला हाल्नु, मुखमा हाल्नु नदिनु पैसा।
यहाँ यहाँ छ नि एक्स्ट्रा चिज, अर्को चिज छ नि।
के ल्याइ फेरि यसले खै सुन बनाएर लिएर मुन्छु कि क्या,
सुन चाँदी ल्याइदिएको
चुरा ल्याइदियो कि। ओ यता हेर, यसरी खोल्नुपर्छ, यसरी भाँचिन्छ है, भाँचिन्छ नि होइन।
त्यतिकै छिराइदिएन, माथिबाटै छिर्छ ओइ। हुँदैन।
हातमा चुरा कतिवटा लाउनु त अनि?
यो अलिक यो यसरी खोल्नु क्या, पानी आउँछ।
खोल्ने छ कि छैन?
कालु चुला लगाऊ ल।
भाँचिन्छ नि फेरि। चुला पो ल्याइछ यसले त।
अब टाइट बनाइ।
लु
बहिनी बस्न आउनु, जानु ठिक आउनु।
म जान्छु दिदी घर अनि नाच्नु।
कसैको नजर नलागोस् मेरो भाइलाई भनेर क्या।
नाच्ने मादल चाहिँ तैँले त।
धन्यवाद। मादल उतै होला। जानु नि छिटो ल।
यो हात चिलाउन हौ, यो चुरा देखाएर हिँड्नु ल। अब अस्ति अर्को चुरा देखाएको थिएँ, आज यो चुरा देखाउन अब ल।
नातिलाई टिका लगाइदिँदैन हौ।
आज त मैले ठ्याक्कै दमाई जस्तै देखिन्छ, ठ्याक्कै टोपी लगाएको हो कि कस्तो र है, पक्का दमाई।
आ यो चाहिँ छोराले सम्हाल्ने, यो चाहिँ आमाले सम्हाल्ने नि।
आँखामा टिको पर्छ नि रहेछ, हात मुखमा लगाइदिएको आँखामा पर्छ हुन्छ।
यसो तपाईँलाई
नखुवाइदिने नातिलाई, नखुवाइदिने।
लु
हात धोएकै छैन यहाँ, पानी छैन यहाँ,
खान्छु म।
पानी छैन उतै जान्छ।
कलमा गएर धोएर आऊ।
पानी छैन।
तिमीलाई त हात मजाले कलमा गएर धोएर आऊ, नुहाएर आऊ। नातिको पासीमा तिमी त्यतिकै आउँछौ।
यहाँ अघि बिहानै नुहाएको मैले, यहाँ अघि बिहानै नुहाएको मैले, मर्ने गरी नुहाएको, कालाको कालै देख्छु फेरि।
सब सामान यहाँ छैन
अघि पो नुहाएको,
भिजाउनु पर्छ, एक घन्टा अनि पो जान्थ्यो त।
मजाले लुगा लाएर नुहाएको त।
यता यहाँ खट्नेलाई देखाउ न हौ।
हुँदैन मेरो।
खान्न ए खान्न खान्न। कस्तो तपाईँलाई म टर्रो ल्याइदिउँ त्यो कडा। अङ्कल लिनुहोस् अङ्कल, लिनुहोस् अङ्कल, तर यो चाहिँ नखानुहोस् ल। ल
खाइसकेको मैले, मान्थेन अलिकति।
अहिले कसैले सोध्यो भने मैले पनि खाएको भन्नु है ल। ल मासु खोइ मेरो मासु। हाम्रो यहाँ मासु यस्तो दामी तरिकाले पाक्दैछ कि यो हो नि त मासुको आवाज सुन्दै हुन्छ, मासुको आवाज। यहाँ छ हाम्रो पुलाउ पाक्दैछ। यहाँ के छ? यहाँ पनि पुलाउ रहेछ, यहाँ पनि पुलाउ रहेछ। अनि यहाँ छ के के सामानहरू, यहाँ प्याज स्याज टमाटर समाटर खोर्सानी काटेकोहरू यहाँ पाक्दैछ। अनि यहाँ मेरो फोन तातो भएको कारणले गर्दाखेरि चाहिँ आफै झ्याप झ्याप निद्दै रहेछ। एकछिन एकछिन मात्रै। ओइ त कहाँ हराएको थिएछ त? तैँले कुटे खोजेको हो? हाँ ले 10 रुपियाँ ले।
त्यसको के खाएको?
सो साथीहरू म चाहिँ फटाक चाहिँ अब मेकअप गरिहाल्नु पर्यो। अनि म चाहिँ साडी लाउनु। ओइ सो साथीहरू अघि चाहिँ म झरी थिएँ, अहिले चाहिँ म परी भएर आइसकेको छु कि झुस्ली किराबाट हिरा भएर आइसकेको म चाहिँ साथीहरू होइन। अघि चाहिँ मैले हतार हतार अब कामहरू गर्दै थिएँ नि त बिहान, अनि नाइटीमै थिएँ। अनि केक काट्ने बेलामा चाहिँ अब आफ्नै घरमा कार्य हुँदैछ, किन नाइटीमै मात्रै गर्नु भनेर अनि हतार हतार गएर मैले लुगा लाएर आइहालेँ होइन। हाम्रो घरमा कार्य भएको बेला त्यत्तिकै बस्नु त भएन, हेर्दा पनि दिदीले पनि यस्तो लाग्छ भने जस्तो हुन्छ। अनि एकछिनको लागि मात्रै मैले यो कुर्ताहरू चाहिँ लगाएको थिएँ क्या, एकछिनको लागि मात्रै लगाएको थिएँ। अनि भरे चाहिँ म के लाउँछु, बा यही कुर्ता लाउँछु कि बा साडी लाउँछु थाहा छैन। मलाई चाहिँ साडी लाउनु मन थियो क्या आज चाहिँ, तर मैले चाहिँ यही कुर्ता लगाएँ। कस्तो देख्छ कमेन्ट गर्न नबिर्सिनु होला। बाहिर चाहिँ मादल सादल बजाएर सबैजना नाच्दैछ नि त, सबैजना भन्दा पनि हजुरबाले चाहिँ मादल बजाएर के साह्रो छिटो बोलेको म आमामा साथीहरू भन्नुहुन्छ भने यो भ्लग बनाउने बानी भएर कि यो यस्तो छिटो बोल्छु कि पहिले म यस्तो यस्तो बोल्दिनँ थिएँ क्या। पहिले त म यस्तो अकमकिँदै बोल्थेँ होइन, पहिले चाहिँ बोल्दाखेरि होइन यस्तो यस्तो सुस्तारी बोल्थेँ। अहिले त यस्तो छिटो बोल्ने बानी भएको छ कि मेरो त्यो बोल्दा बोल्दै बोल्दा बोल्दै त्यो माइन्ड सेट भइहाल्छ क्या, आइहाल्छ त्यो कुराहरू के के भन्ने सबै थाहा भइहाल्छ। सो मैले चाहिँ मेकअप सेकअप पनि गरिसकेँ, देख्न सक्नुहुन्छ। गाजल साजल लिपस्टिक सिपस्टिक मजाले पोतिसकेँ, रोज सोस पनि सब लाएँ। अनि आजको मेरो आउटफिट हजुरहरूले अघि हेरिसक्नु भइसकिसक्यो, तर अहिले पनि फेरि देखाइदिन्छु। यो चाहिँ मलाई अस्ति मामालाई जाँदाखेरि दाजुले किनिदिएको थियो, खासै मन परेर किनेको होइन, तर राम्रो त राम्रै छ। एकछिनमा के लाउँछु कस्तो लाग्छ थाहा छैन साथीहरू। अघि चाहिँ मेकअप पनि गरेको थिइनँ नि त, अहिले चाहिँ गरिहालेँ। अब बाहिर मादल बज्दैछ, अब एकछिन ठुम्का सुम्का लगाइदिनु पर्ने हुन्छ साथीहरू। बाहिर चल्छ। के साह्रो छिटो बोलेको हौ आमा, खोइ मादल कता गयो मादल? लु मादल बजाउनु, म नाचिदिन्छु। लु यहाँ पकाइदिनु न ठुलो दिदी, म नाचिदिन्छु।
शिरमा लाउने शिरमा जुत्ता, पाउमै लाउने जुत्ता,
यसरी यसरी
दमाई चुरा भनेको जस्तै।
पछि पहिले आज कुटो, पहिले आज कुटो, हजुर सबैले
लु भयो ल, धन्यवाद।
धन्यवाद।
ताली पड्काइदिन, ताली खोइ ताली।
दुई रुपियाँ रसी
10को भन्। फिलिङ कालो दाजुको फिलिङ के भइरहेछ? त्यो सब पसिना चुहाएर सब त्यो आउने मान्छेहरूलाई होइन चुहोस् कि सबै आउने मान्छेलाई अलिकति भए पनि अमिलो हुन्छ होला नि।
त्यहाँनिर
अमिलो नलाउनु यहाँ चुक, फेरि चुक नलाउनु, बाहिर आउनु पसिना यहाँ हाल्नु। अनि अन दिदीलाई चखाउनु पर्छ सुरुमा, पसिना हाल्नु क्या, अनि अन दिदीलाई चखाउनु पर्छ सुरुमा।
पसिना चुला नि त्यहाँनिर यसो बेला बेलामा भेषले पुछ्ने।
यसो बेला बेलामा कालो दाई, कालो दाई, यसो बेला बेलामा यस्तो चाहिँ गर्न नबिर्सिनु होला नि फेरि।
ल अङ्कल एकचोटि तपाईँ त्यो चलाएको जस्तै गर्नु त, अनि तपाईँ र म टिकटक बनाउने त्यो चलाएको जस्तै गर्नु।
कसरी?
खै ठुलो पार्दै आफै नाचेको नाचेको गर्नु। पुरै खुट्टामा मिलाएको
लु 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 स्टार्ट गर्दै गयो।
ल।
उता मकैबारी उता देखाउने, मकैबारी छैन रहेछ। को दमिनी अरे? कसलाई देऊ देऊ। यता हेर्नु, हिरो जस्तै यता हेर्नु। काका आमा कस्तो केटाकेटी जस्तो गर्नुहुन्छ तपाईँले। मेरो काकै फेरि किन लछार पछार पारेको भन्नुहुन्छ होला। अब किन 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 के भयो त?
के गर्दैछ हौ यसले?
आफ्नै काका त हो नि होइन? तर साह्रो लजाउनुहुन्छ तपाईँ त, कस्तो केटाकेटी जस्तो लजाउनु भएको छ काकुजी। उहाँ न उहाँ उता पारा बेग्लै छ फेरि आफ्नो।
बाई।
धन्यवाद।
मेरो निकालेको भिडियो हो
बाई।
राम्रो छ नि
खोइ हाँस्दै हाँसेन फेरि।
भोलि गएर आफै
भीमसेवा हौ, भीमसेवा।
सबैतिर देखाइदिनु। बस्न दिएन यसले। पर पर त्यो साथीहरू हामी चाहिँ यहाँ खाना बसिरहेको छौँ। अब उता फेरि छोप्ने होला, यता पनि छोप्ने होला मुख, उता लुको उता। छ्या छोरा मान्छेहरू छोरी मान्छे जस्तो नगर न, छि घुम्टो ल्याइदिन्छु तँलाई बरु म।
म त किन छोप्नु, पुलाउ ल्याउनु न हौ।
लु कसो
के चाहिँ पुगेन?
ऊ पुगिरहेको छ त, यो के हो त?
मैले अनि
यो काटेर म खान्छु।
पुलाउ नल्याइदिने, पुलाउ ल्याइदिनु न अनि।
ओइ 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 यहाँ जोड्दै झन् आउँछ नि यहाँ भनेर।
भयो साजने झन् बब्बर शेर भएको थियो झन्।
बसेर त हौ।
त चाहिँ मुफासा सानो उड्यो। त्यही त सन्तोष दाले कहिले खाँदैन नि निगार सिगार, हो कि अङ्कित सन्तोष दाले कहिले निगार खाँदैन होइन रातिको।
साथीहरू सबको सफा भइसक्यो यहाँ, यता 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 मेरो साथीहरू। साथीहरू ओइ खानासाना पनि खाइयो होइन, बाहिर नाच्ने कार्यक्रम सुरु हुँदैछ। म पनि यसो एकछिन नाच्नु पर्ने हुन्छ है। यहाँ हेर्न, यस्तो फोहोर चप्पल लगाएर भित्र पसेको क्या होइन, यस्तो गरिदिन्छ। के गर्नु र, को यस्तोरी भित्र पस्ने चाहिँ राम्रो। म त बिहोस। हाम्रो फेरि यहाँ भिआइपी सरहरू हुनुहुन्छ, फेरि बियर खाने रची नखानेहरू।
दुईटा लिएर आउँदैछ।
ओ यत्रो त भरिभरि त नहाल्न हौ, आम्मामा
तिमीहरूलाई पनि हाल न।
सबलाई पठाउने भयो, सबलाई हाल्नु, भाइहरू पनि खान्छ। यो सबैमा कहाँ हिँडेको काल्यो बेहुलोको त निस्किसकेछ। हेर्ने दर्शक हो, हेर मैले ल्याइदिएको बाला कस्तो छ, मैले त ल्याइदिएको कस्तो छ।
तपाईँले हो,
यी बिलाएको नजर नलाग्नु मेरो भाइलाई भन्नु,
तपाईँले नि हो, दिदीले ल्याइदिएको
मैले ल्याइदिएको।
तैँले ल्याएको त्यही हो।
अँ दुईवटा छ, हेर त यता पनि छ, कस्तो दामी।
त्यस्तो राम्रो त अघि देखेको थिएँ क्या।
साथीको रहेछ नि।
आउँछ एक दुई महिना के दिनु उहाँ छोरा चाहिँ डुली हिँड्छ, आमा चाहिँ उहाँ टिका लाएर बस्छ क्या।
आमा चाहिँ
म नि यो टिका लाम कि क्या, अलिकति लगाइदिनु त, अलिकति लगाइदिनु त काकी, अलिकति माथि या
लागेको छ। यहाँ आइज न मलाई
छिटो छिटो निकाल त।
यस्तो गर
आमा म राम्रो भयो।
अघि मलाई त्यस्तो नै लगाइदिएर
नहल्ली है, त्यहाँ हल्लिनु मिल्दैन नि फेरि।
लु भो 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 बिहे नै गरे जत्तिकै लगाइदिएँ क्या।
दसैँमा जस्तै भए कति राम्रो भयो।
अलिक यता यतासम्म पुऱ्याइदिनु। यहाँ पनि लगाइदियो नि, यहाँ भयो। लु
यही त
राम राम। अब थोरै लगाइदिनु भने सबै लगाइदिनु।
ल न आज भोलिदेखि कसले केमा लगाएको भन्छ न, आज भाइले
यस्तो चाहिँ मनपर्छ क्या मलाई टिका लगाएको। हेर्नु अमी दिदी, यस्तो चाहिँ मनपर्छ क्या मलाई टिका लगाएको।
ए सानो बनाइ।
अँ सानो चाहिँ टिक्क परेको मनपर्छ। के हेर्नुभएको टल्ल परेको? वाउ कहाँ लगेर यत्रो छ त, यति गरेर ल। मुझसे शादी करोगी। मैले लगाएको बेलुन म एक दुईवटा फुटाउन नपाउनु, अझै फुटाउँछु। चार्जर कहाँ राखेँ मैले? रानी साथीहरू भन्नुहुन्छ भने टिकटक यस्तो लट्सअप बनाउँदा बनाउँदा हुलिया पनि यस्तो भयो। लु आऊ है, बनाउनु पर्छ, आऊ एउटा बनाइहालौँ। ल आइज, त्यो उयसमा चाहिँ बनाऊँ न एउटामा। आऊ आऊ त्यही उयो। साथीहरू यस्तो लट्सअप टिकटक बनाएँ, यस्तो लट्सअप टिकटक बनाएँ। अब त्यो टिकटक चाहिँ भोलि ट्याक्क मेरो युट्युब च्यानलमा, युट्युबमा अरे टिकटकमा टक्क अपलोड हुन्छ। यहाँ टिकटक बनाउँदैछ, यहाँ हाम्रो काकी आउनुभएको रहेछ। अनि मलाई पनि भ्लगमा देखाउन भन्नुभयो, अनि देखाइदिएको मैले त। तर म त देखाइदिन्छु, अरू बेला नदेखायो भने पनि होइन। आउनु पाएको छैन, म देखाइदिइहाल्छु। यता दाजुलाई त झन् नमस्ते नमस्ते ढोकुदिया तिम्रो।
यसो भन्नु, दाजु चाहिँ सरप्राइजमा हो, पछि पछि हाल्छु भनेर होइन भाइ।
हजुर
दाजु चाहिँ सरप्राइजमा हो भनेर क्या, दाजुको फेस रिभिल हुँदैन अहिले, पछि
किन? ओ my God, सरप्राइजमा हो, पेन्डिङमा। ल यो फेस चाहिँ पेन्डिङमा, अब एकचोटि पछि उसको नानीको बेमा अरे।
होइन हौ। तेरो 10K followers हुन्छ,
यहाँ हाम्रो ठुलो मम्मी हुनुहुन्छ,
ए हाई हाई, एकदम राम्रो हुँदैछ, खाइँदैछ भर्खर आएर।
कस्तो हुँदैछ? खाइँदैछ। यता हाम्रो सरकार फेस रिभिल नगरे पनि बोल्न त मिल्छ होला नि,
गुड भइरहेछ, म भ्याएको छुइनँ क्या अहिले।
भ्याएको छैन। लु राम्रोसँग खानु होला। यसो भ्लगमा छुस्सा देखाइदिएको, अरू बेला पनि देखाउँथेँ, अनि आज पनि देखाइदिएको क्या। बातचित त दुखाउनुहुन्छ कि भनेर भन्नु अरे क्या, आफै दुःख
दुखाउँथ्यो, देखाइन भने त म त एकदम दुखाउँथ्यो।
त्यही भएर देखाइदिएको क्या। ल खाँदै गर्नु, यो चार्ज पनि लगाइदिन्छु एकछिनमा। लुगा फेरि भर्खर टिकटक बनाउँदा बनाउँदा आएको त म यहाँ बत्ती पनि बलेको रहेछ हौ। यहाँ हाम्रो आजको खाना चाहिँ रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ अचार छ, उयो के को मुला अनि टमाटर समटरको अचार छ। यहाँ भनेको हाम्रो मासु छ हाम्रो यहाँ साथीहरू। यहाँ स्यालेड, अनि यहाँ भनेको हाम्रो पुलाउ छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ छ सब्जी, आलु मटरको सब्जी छ साथीहरू। मैले चाहिँ अघि खाइसकेँ, भोक भोक लाग्दैछ फेरि। सो साथीहरू अहिले चाहिँ रात परिसकिसक्यो, हाम्रो कार्यक्रम लगभग लगभग सकिसक्यो भन्नु पर्दा। मस्त सुतिरहेछ। बेहुलाको यहाँ सामानहरू, गिफ्टहरू देख्न सक्नुहुन्छ
यत्रो सामान
यो चाहिँ मैले ल्याइदिएको चल्ला हो क्या।
यहाँ। यो चाहिँ मैले ल्याइदिएको हो नि फेरि,
त्यसो त
मैले त सानो थाल ल्याइदिएको,
तपाईँ पनि देखाउनु न, थाल देखाउनु।
तिमीले दिएको थाहा
जसमा हजुरको थाल यो यो हो,
सबैभन्दा सानो मैले पनि ल्याइदिएको। यो मैले यो
आमाले
यो रहेछ। अनि यहाँ थालहरू छ, अनि यहाँ लुगाहरू छ।
झन्डै सानो पनि ल्याइदिएको। मैले लुगा पनि ल्याएको छु ल, मैले ल्याइदिएको लुगा खोइ, मेरो लुगा पनि छ, खोइ कहाँ गयो मेरो लुगा?
यहाँ लुगा कहाँ छ त, खोइ हेरौँ न त।
यहाँ छ।
त्यो हो
यो मैले लुगा ल्याइदिएको, तपाईँको कट्टुवाला, मेरो पेनवाला हो नि फेरि।
दामी है,
पेनवाला, सेम यस्तै त हो नि मेरो पनि।
हिरो हुने रहेछ।
होइन हौ, तपाईँको कट्टु जस्तो हो यो, पेनवाला छ नि त गोजी भएको।
यो पेनवाला भन्दैन यसलाई, कस्तो पागल जस्तो सोच्छन् कि क्या हो मलाई। मेरो पनि सेम यस्तै छ कि, ऊ मेरो चाहिँ कटुवालाहरू, उसको चाहिँ पेनवाला। जिन्सको पो अरे त अझ।
हजुर
कसलाई म त त्यो सानो केटाकेटीलाई भने जस्तो क्या, होइन तपाईँको कटुवाला हो, मेरो पेनवाला, जिन्सको।
बिमारी जानु भएन नि त अनि उहाँनिर देख्नु त्यसको छोरीको पनि बोलाउँदा नभए भएन त गुदुङचलीमा बिमारी नगरेर नआएको क्या, त्यही भएर चाहिँ नआएको।
यो कुन एङ्गलबाट जिन्स कहाँ हो जिन्स? जिन्स देखाऊँ न हौ कहाँ jeans.
भाइको
Oh my god, jeans, wow, jeans jeans रहेछ।
कस्तो राम्रो तपाईँको भन्दा त यही राम्रो छ, नपत्याउनु तपाईँ।
कपडा त एउटै हो नि, क्वालिटी पनि एउटै हो, कलर मात्रै बेग्लै हो।
दिदी तपाईँको खोइ।
मैं नाचूंगी।
म केही बोल्न, मलाई पागलै सोचेँ क्या हो आमा। सुनकै हात्ती दिए नि चाहिँदैन, सुनको हात्ती एउटा सुनको औँठी दिए पनि चाहिन्छ मलाई त। हात्ती त मलाई परै जाओस्, हात्ती त ठुलो कुरा हो, कसले फेरि फोन गर्छ।
पागल मुझे बनाए, पहले से ही तड़प रहा था और मुझे तड़पाए।
उज्यालै आएन।
जाने तमन्ना करना ऐसे सितम।
हेरे अब यहाँ
अयो
मादल बजाउने मान्छे त देखेला फेरि।
चार्ज लगाउनु न, सकिन आँटेको। उयो चार्ज लगाउँदै बजाउनु न।
अर्पण
चिकने चिकने बदन से तेरे सर सर चुनरी सर।
अरे के भयो भन्नु न।
Net problem, net problem.
खै कसले मारो होला हौ? Problem छ ऊ नेट।
problem
तेरो दिदी सम्झे मारेर भ्याउदिन्छु नि फेरि। तेरी चुनरी लिपट लिपट के पागल मुझे त्यो आमा छोरी नाच्छ नि, छोरा लडाउन खोज्छ। रहा था और मुझे तड़पाए। जाने तमन्ना करना ऐसे सितम।
चार्ज लाउँदै बजाउनु न। सो साथीहरू, अहिले चाहिँ रात परिसक्यो, बाहिर नाच्ने मान्छे नाच्दैछन्। मलाई त आज यस्तो एनर्जी पनि छैन, मैले आज त्यस्तो काम पनि गरिनँ कि, तर मलाई त्यस्तो नाच्नै मन लागेको छैन, एनर्जी लो भए जस्तो भइरहेछ कि। सो अनि हाम्रो केटीहरू कस्तो लडाएको झ्या मेरो न मेरो न अब चाहिँ त साथीहरू ठिक हो नि त। सो साथीहरू, अनि अब बाहिर नाच्ने मान्छे नाच्दैछन्, अब के भन्नु।
सो बाई बाई एभ्रिवान, कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला। बाई बाई, बाई बाई केटी हो, बाई बाई,
उसले त्यस्तै गरेको हो क्या।
Bye bye.
यहाँ।